यत्रो यत्रो टावर, यत्रो यत्रो टावर, यस्तो कृत्रिम समुद्र अनि यस्तो के अरे पानी जहाज खोजेको होइन त जनताले। जनताले त बस अलि राम्रो यस्तो रोड होइन, अलि राम्रो सडक, शिक्षा, सुरक्षा खोजेको हो कि जनताले। कतिपय उहाँ के अरे गाउँहरूमा विद्यालयमा छानो छैन, अनि यस्तो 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 टावर बनाएर हुन्छ त, अनि यस्तो के अरे समुद्रमा पानी जहाज ल्याउँछु भनेर हुन्छ त? समुद्रै नभएको देशमा पानी जहाज ल्याउँछु भनेर हुन्छ त? यहाँ यो समुद्र भएको देशमा त यसरी कृत्रिम समुद्र बनाएर यो पानी जहाज ल्याएको छ यसरी। अनि यस्तो गरिराख्नु, यस्तो चाहिएको होइन कि नेपाली जनतालाई। नेपाली जनतालाई शिक्षा र सुरक्षा चाहिएको। शिक्षा राम्रो होस्, पढाउने विद्यालयहरू राम्रो होस्, अनि त्यहाँबाट केही व्यापार गर्छु, केही उयो गर्छु भन्दाखेरि सुरक्षा पाओस्, त्यति चाहिएको हो क्या हामीलाई। यत्रो ठुल्ठुलो यो यस्तो यस्तो बिल्डिङ चाहिएको होइन क्या हामीलाई। त्यति शिक्षा र सुरक्षामा राम्रो उयो गरिदिएको भए नि यो यस्तो टावरहरू बनाइराख्नु पर्ने थिएन के। यो केपी, यो ओली, यो प्रचण्डे, यो शेरबहादुर देउवालाई अहिले कसैले नराम्रो भन्ने थिएन के। यो यस्तो टावरहरूको केही बनाउनै पर्ने थिएन के। अलिकति राम्रोमा, अलिकति शिक्षा र सुरक्षामा राम्रो गरिदिएको भएदेखि आज यो बालेन, आज यो रविहरू कोही आउनु पर्ने थिएन के। यो बालेन रवि मिल्दाखेरि कोही यसरी खुसी नै हुन्थेन के। यिनीहरू एउटा सिटीको मेयर अनि एउटा नयाँ दलमा प्रवेश हुँदाखेरि यत्रो देशैभरि हर्ष उल्लास हुन्थ्यो त। केही कुरै होइन नि, एउटा सामान्य नर्मल कुरा हो। तर सब यो उयो बनाउने एउटा यस्तो एउटा फ्लाइओभर बनायो भनेदेखि 10 चोटि उद्घाटन गरेको छ, 10 चोटि उद्घाटन गरेको छ, बनाउने 15 वर्ष लाग्छ। यहाँ यस्तो यस्तो एउटा फ्लाइओभर बनाउनलाई, यस्तो एउटा बनाउनलाई 15 दिनमा बनाइसक्छ हौ। यहाँ 15 दिनमा एक दुईवटा काम त राम्रो गरिदिएको भए पो। अब अहिले हेर्नु, सहकारी सहकारी भनेको छ होइन, सहकारीको ठग, सहकारी पीडितले कसैले एकजनाले पाए त पैसा, सहकारी पीडित एकजनाले पाए त पैसा पाएको छैन नि। त्यो अरू केही कामै गर्नु पर्थेन कि अहिलेको यो अवस्थामा त्यो सहकारी पीडितहरूलाई सबै सहकारी पीडितहरूले ठ्याक्कै पैसा सबै पाएको भएदेखि यो रवि लामिछाने, यो बालेन, यो कुलमान, यिनीहरू को हो र? खै होइन नि यार, एउटा एउटा पोस्ट लिएर बसेको मान्छेहरू त्यत्रो 30 वर्ष 20 वर्षदेखि जमाएर बसेको एमाले, माओवादी हो, अर्को के अरे काङ्ग्रेस, यिनीहरूलाई कसैले सक्थ्यो त? त्यति गरिदिएको भए क्या। त्यति सहकारी पीडितहरू अहिले कतिवटा सहकारीबाट पीडितहरू छन्, तिनीहरूलाई त्यो सबैलाई पैसा दिलाइदिएको भए यो अहिलेको नयाँ शक्तिहरू आउनुपर्छ, जाग्नु पर्थ्यो। कुरा गर्छ यत्रो यत्रो बिल्डिङहरू बनाउनु पर्दैन के, यत्रो ठुल्ठुलो कामै गर्नु पर्दैन हाम्रो देशमा। सानो सानो त्यो सहकारी पीडितहरूलाई गरिदिएको भए अनि स्कुल शिक्षा र अनि व्यापारहरू गर्नेहरूलाई सुरक्षा दिने हो भनेदेखि बास। अब जे भयो भयो होइन। अब नयाँ शक्तिहरू आएको छन्, यिनीहरू नै अब नयाँ शक्तिले नै जित्छ यसपालिको इलेक्सन भन्ने, यसपालिको चुनाव भन्ने आशा छ। जितेपछि यिनीहरूले पनि फेरि यस्तै ठुल्ठुलो बिल्डिङहरू बनाउनेतिर, फ्लाइओभर बनाउने, उद्घाटन गर्नेतिर मात्रै लाग्यो भने त उही हो। तर यदि साँच्चीकै देश बनाउनेतिर लाग्ने हो भने चाहिँ नम्बर 1 शिक्षामा एकदम, शिक्षा त पुरै फ्री बनाइदिनु पर्यो क्या। शिक्षा हाम्रो, हामी विदेश किन जान्छौँ? हामी यो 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 अर्काको यो यस्तो मुलुकमा आएर यो अर्काको मुलुकमा हामी किन दुःख गर्छौँ थाहा छ? किनकि हामी छोराछोरीको शिक्षा, छोराछोरीको भविष्य सुरक्षित गर्नको लागि हो के। खानु त अब कुकुरले पनि गु खाएर बाँचिरहेछ त, हामी पनि यताउति जे गरौँला, खानुको लागि त के छ, जे पाए त्यही यताउति गरेर खाइरहेछ, त्यहाँ खानु त सकिन्छ क्या। तर छोराछोरीको भविष्य, छोराछोरीलाई पढाउनु पर्यो, पढाउनुको लागि त पैसा चाहियो नि त। अनि शिक्षा चाहिँ सुरक्षित भए सरकारले गरिदियो भनेदेखि हामी विदेश बस्दै बस्दैनौँ नि यार। हामी देशमै जे गर्छौँ गर्छौँ, जे गरेर ढुङ्गा बोकेर भने हामी देशमै गर्छौँ नि। त्यही भएर अब अहिले बन्ने जुन सरकार छ, अब पक्कै पनि नयाँ शक्तिहरू नै बन्छ यसपालि। बनेपछि शिक्षा अनि जुन कुन व्यापारमा सुरक्षा त्यति गरिदियो भनेदेखि नेपाल आफै बन्छ, हामीलाई बोलाउनै पर्दैन, हामी विदेशीहरू सबै आफै आउँछौँ नेपाल। ल जय नेपाल है त।